Indigenous Voice.
आदिवासी मगर समुदायको मौलिक पर्व भुमे भुम्या पर्व हर्ष उल्लासका साथ मनाइएको छ। आदिवासी मगर समुदायको मौलिक पर्व भुमे भुम्या पर्व हर्ष उल्लासका साथ मनाइएको छ। प्रकृतिलाई पूजा गरी एक अर्काबीच शुभकामना आदान प्रदान गरी मनाइने यो पर्व मगर बहुल क्षेत्रमा र राजधानी काठमाडौँमा मनाइएको छ। हरेक वर्षको असार 1 गते सुरु हुने यस पर्व देशभर मगर थाँथलो र मगर बहुल क्षेत्रमा विशेष कार्यक्रम गरी मनाइने गरिन्छ। प्रकृतिलाई पूजा गर्ने यो पर्व मगरात क्षेत्रको रोल्पा रुकुममा प्रचलित भए पनि विभिन्न स्थानमा मगरहरूले फरक फरक नामबाट मनाउने गर्दछन्। रुकुमका विभिन्न गाउँहरूमा भुमे भुम्या पर्वलाई सबैभन्दा ठूलो उत्साहको रूपमा मनाइने गरिन्छ। काठमाडौँको खुल्ला मञ्चमा पनि यस पर्वका अवसरमा मगर महिला, पुरुष तथा बालबालिकाहरूका आफ्ना परम्परागत वेशभूषा, गुन्यु चोली, धरो, पछ्यौरी, गाडो गरगहनामा सजिएर पुगेका थिए। भुम्या पर्व मगर समुदायले प्रत्येक वर्ष वर्षात सुरु भएसँगै असारको पहिलो दिन प्रकृति अन्न बालीको राम्रो उब्जनी होस्, प्राकृतिक विपत्तिबाट जोगाउन् र महामारीबाट जोगाउन् भनी मनाउने गरेको यसका अभियन्ताहरूले बताउने गरेका छन्।
भूमे पर्व खास गरी मगरहरूको, आदिवासी मगरहरूको मौलिक सांस्कृतिक चाड हो। यो चाहिँ प्रत्येक वर्षको औपचारिक रूपमा जेठको 15 गतेबाट बाजा फुक्छ र असारको 1 गते चाहिँ प्रकृतिलाई, सिमे भूमिलाई चाहिँ धार धुप ध्वजा दिएर पूजा गरेर भूमिको पूजा र आराधना गरेर मनाउने गरिन्छ। र यस पर्वमा खास गरी आदिवासी मगर समुदायले एउटा नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछ। यसमा कटुवालहरू फेर्ने, भनौँ पहिला त मुख्य प्रथा थियो, तिनीहरू चुन्ने, प्रत्येक वर्ष त्यो चुन्ने, त्यसपछि बितेको वर्षको समीक्षा गर्ने र नयाँ वर्षको प्लानिङ योजनाहरू बनाउने को रूपमा पनि मनाइन्छ। र यो एउटा मगरहरूको जनगणना पनि हो, जनसङ्ख्या। जस्तै यो पर्वमा जति उपस्थित हुन्छ सबै चाहिँ जीवितै छ भन्ने हुन्छ। यो पर्वमा चाहिँ उपस्थित भएन भने त्यो बित्यो होला भन्ने चलन चाहिँ परम्परादेखि चल्दै आएको हुनाले यो मगरहरूको जनगणनाको रूपमा पनि मनाइन्छ, नयाँ वर्षको रूपमा। त्यसपछि उँधेली सकिसकेपछि बर्खे बाली लाउने बेला, लाएर सकाउने बेला चाहिँ उभेलीको सुरुवात भएको हुनाले चाहिँ यसलाई चाहिँ एउटा बाली नालीसँग पनि जोडेर मनाएको देखिन्छ। त्यसैले यो बहुआयामिक मगरहरूको मौलिक सांस्कृतिक चाड हो।
मगर जातिले यस पर्वलाई परापूर्वकालदेखि मनाउँदै आइरहेका छन्। माघे सङ्क्रान्ति पछिको ठूलो चाडको रूपमा 18 मगरा क्षेत्रमा बसोबास गर्ने मगरहरूले हर्ष उल्लासका साथ एक सातासम्म धुमधामले यो पर्व मनाउने गर्दछन्। यस पर्वको अवसरमा विशेष विधिविधान पुरा गरी सुरु गर्ने प्रचलन रहेको छ। फूल चढाउने, फूललाई एक अर्कामा बाँडेर शुभकामना आदान प्रदान गर्ने र भेडालाई पूजा गरेर बलि दिने चलन छ। भुम्या पर्वको दिन विभिन्न गीतका भाका तथा सङ्गीतको ताल, ढोलक, टेम्के, पैसरी, दमाहा, सनाई, झ्याली बजाउने र भुम्या नाच नाच्ने पनि गरिन्छ। राजधानीमा पनि मगर समुदायले परम्परागत शैलीलाई जीवन्त बनाउने गरी आफ्नो पहिचान राख्न खोजेका छन्। यस्ता पर्वहरू जातिको परिचय, पहिचान र पुस्तान्तरणका लागि महत्त्वपूर्ण हुन्छन्। यसैगरी जातिको मुद्दा सार्वजनिक मञ्चमा राख्ने र राज्यको ध्यानाकर्षण गर्ने माध्यम पनि बनेको छ।
यसको निरन्तरता हुनु सुखद पक्ष हो। क्यामेरामा अनिस खड्गीका साथमा सुजन सुनुवार, काठमाडौँ।
Indigenous Voice.